आज हामी वैकल्पिक ऊर्जा प्रवद्र्धन केन्द्र सम्बन्धी चर्चा गर्छौँ। यसको पहिलो बुँदामा छ, देशमा नवीकरणीय वैकल्पिक ऊर्जा प्रविधिहरूको प्रवर्धन, विकास तथा विस्तार गर्ने उद्देश्यले नेपाल सरकारले 2053 सालमा वैकल्पिक ऊर्जा प्रवद्र्धन केन्द्रको स्थापना गरेको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गत रहेको यस केन्द्रले नेपालमा वैकल्पिक नवीकरणीय ऊर्जाको केन्द्रीय निकायको रूपमा काम गरिरहेको छ। वैकल्पिक ऊर्जा प्रवद्र्धन केन्द्रको 2053 सालमा स्थापना भएको हो। त्यसैगरी अर्को बुँदामा छ, नेपालमा विभिन्न नवीकरणीय ग्रामीण वैकल्पिक ऊर्जा प्रविधिहरू जस्तै बायोग्यास, लघु साना जलविद्युत, सौर्य ऊर्जा, वायु ऊर्जा, जैविक ऊर्जा आदि उपयोगको प्रचुर सम्भावना रहेको छ। नेपाल सरकारले ग्रामीण जनताको जीवनस्तर उकास्न, वातावरण संरक्षण गर्न तथा ग्रामीण क्षेत्रको दिगो विकासको लागि नवीकरणीय ऊर्जा प्रविधिहरूको प्रवर्धन तथा विकास गर्ने उद्देश्य लिई वैकल्पिक ऊर्जा प्रवद्र्धन केन्द्रको स्थापना गरेको छ। यिनै कुराहरूलाई मनन गरी नेपाल सरकारले ग्रामीण क्षेत्रहरूलाई लक्षित गरी नवीकरणीय ऊर्जा प्रविधिहरूमा अनुदान दिँदै आएको छ। त्यसैगरी अर्को बुँदामा छ, नेपालमा नवीकरणीय ऊर्जा प्रविधिहरूको प्रयोगले परम्परागत ऊर्जामा रहेको निर्भरता घटाउन र वातावरण संरक्षण गर्न, हरितगृह ग्यास उत्सर्जनमा कमी गर्न, दिगो विकासको लागि योगदान गर्न, क्षेत्रीय सन्तुलन कायम गर्न तथा आर्थिक गतिविधिहरू वृद्धि गर्न सहयोग गर्दछ। यसले अन्ततः मानिसको शिक्षा तथा स्वास्थ्यको अवस्थामा सुधार ल्याउन समेत मद्दत गर्दछ। त्यसैगरी अर्को बुँदा छ, वैकल्पिक ऊर्जा प्रवद्र्धन केन्द्रले विभिन्न मन्त्रालयहरू तथा मातहतका विभागहरू, गैर सरकारी संस्था, निजी क्षेत्र, नागरिक समाज तथा सामुदायिक उपभोक्ता समूहहरू जस्ता विभिन्न साझेदारहरूसँग सहकार्य गरी देशमा नवीकरणीय ऊर्जा प्रविधिहरूको विकास तथा प्रवर्धनको कार्य गर्दछ। त्यसैगरी अर्को बुँदामा छ, वैकल्पिक ऊर्जा प्रवद्र्धन केन्द्रले स्थानीय निकायहरू, क्षेत्रीय एवं राष्ट्रिय सेवा प्रदायकहरू तथा निजी क्षेत्रलाई समावेश गराएर लक्षित वर्गसम्म पुग्दछ। नवीकरणीय ऊर्जा प्रविधिहरू तथा कार्यक्रमहरूको माग सङ्कलन, समन्वय, कार्यान्वयन, अनुगमन तथा सुपरिवेक्षण कार्यको लागि क्षेत्रीय सेवा केन्द्रहरूको सहयोग लिई 77 जिल्लाका स्थानीय निकायहरूको क्षमता विकासमा जोड दिएको छ। त्यसैगरी अर्को बुँदा रहेको छ, वैकल्पिक ऊर्जा प्रवद्र्धन केन्द्रले विकास साझेदारहरूको सहकार्यमा सक्रिय रूपमा देशभित्र नवीकरणीय ऊर्जा प्रविधिहरूको प्रवर्धन तथा विकास गरिरहेको छ। परम्परागत ऊर्जामा रहेका परनिर्भरतालाई कम गर्दै ग्रामीण समुदायहरूको जीवनस्तर सुधार गरी थप न्यायोचित आर्थिक वृद्धि तथा नवीकरणीय ऊर्जा प्रविधिहरूको एकीकृतकरणमार्फत दिगो विकास हासिल गर्न वैकल्पिक ऊर्जा प्रवद्र्धन केन्द्र सफल भएको छ। तथापि नवीकरणीय ऊर्जा प्रविधिहरूको प्रयोगको दर अपेक्षाभन्दा न्यून पाइएको छ। वैकल्पिक ऊर्जा प्रवद्र्धन केन्द्र, राष्ट्रिय ग्रामीण तथा नवीकरणीय ऊर्जा कार्यक्रम तथा अन्य विकास साझेदारहरूले नवीकरणीय ऊर्जा प्रविधिका प्रयोगकर्ताहरूलाई क्षमता अभिवृद्धि सेवाहरू आआफ्नो कार्यक्रमबाट उपलब्ध गरिरहेका छन्। अर्को बुँदा छ, सहस्राब्दी विकास लक्ष्य अन्तर्गत सन् 2030 सम्म सबै जनतामा ऊर्जाको पहुँच पुर्याउनुपर्ने चुनौती रहेको बताउँदै उनले सो उद्देश्य पूरा गर्न ग्रामीण पहाडी क्षेत्रमा वैकल्पिक ऊर्जा भरपर्दो विकल्प रहेको छ। नेपालको कुल ऊर्जा प्रयोगको करिब 65% जैविक ऊर्जा र 27 आयातित खनिज इन्धन रहेको छ। अर्को बुँदामा छ नविकरणीय ऊर्जा भित्र खास गरी जलविद्युत, वायु, सौर्य, बायोमास, बायोब्रिकेट जस्ता स्रोतहरू पर्दछन्। नेपालको सन्दर्भमा भन्ने हो भने वैकल्पिक ऊर्जाको सबैभन्दा महत्त्वपूर्ण स्रोत जलविद्युत नै हो। जलस्रोतको क्षेत्रमा ब्राजिलपछि विश्वकै दोस्रो ठूलो मुलुक मानिने नेपालमा साना ठूला गरी 6000 भन्दा बढी नदीनालाहरू बग्ने गर्दछन्। यहाँ जलस्रोतको क्षेत्रमा ब्राजिलपछि विश्वकै दोस्रो ठुलो मुलुक भनेको छ। यो दोस्रो ठुलो मुलुक होइन, हाम्रो देश नेपाल भने ब्राजिलपछि विश्वको दोस्रो समृद्ध देश हो पानीको मामलामा। त्यसैले यहाँ सच्याएर लेख्नुहोला। तीव्र गतिमा बग्ने यी नदीनालाहरूलाई उपयोग गर्न सकिएको खण्डमा यसबाट 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने अनुमान छ। तर नेपालमा अहिलेसम्मको जलविद्युत उपयोगलाई हेर्दा केवल ठूला र महँगा विद्युत आयोजनाहरूमा मात्रै ध्यान गएको देखिन्छ। तर विज्ञान प्रविधिको क्षेत्रमा भएको द्रुत विकासका कारण नेपालका डाँडाहरूमा बग्ने सानातिना खोलाहरूबाट समेत अत्यन्तै सस्तो मूल्यमा विद्युत निकालेर ऊर्जाको उपयोग गर्न सकिने स्थिति छ। वैकल्पिक ऊर्जा प्रवद्र्धन केन्द्रको यतिकै थियो र यहाँ तल रहेको छ नवीकरणीय ऊर्जाको प्रयोगको महत्व। अब यहाँ नवीकरणीय ऊर्जा प्रयोगको महत्व रहेको छ, किन महत्व छ भन्ने कुरा। नवीकरणीय ऊर्जा प्रवर्धनमा सामुदायिक, निजी, सरकारी साझेदारी अवधारणा सफल रूपमा प्रयोग भएको छ। साना तथा लघु जलविद्युत आयोजनाहरू समुदायका स्वामित्वमा सञ्चालन छ। सुरुदेखि नै यस्ता आयोजनाको तयारी, पाटपूर्जाको खरिद, लगानी जुटाउने जिम्मेवारी सबै समुदायले लिएका छन्। सरकारले प्राविधिक सहयोग र अनुदान उपलब्ध गराएको छ। निजी कम्पनीहरूले आयोजना तयार र डिजाइनका प्रतिवेदन निर्माण गर्ने, निर्माण सामग्री र पाटपूर्जा उपलब्ध गराई जडान गर्ने र बिक्रीपछिको सेवा समुदायको माग बमोजिम उपलब्ध गराउँदै आएको छन्। तेस्रो पक्षमार्फत गुणस्तरको अनुगमन र प्रत्याभूतिको प्रावधान सरकारले गरिदिएको छ। अन्य ऊर्जा जस्तै सौर्य, बायोग्यास लगायतका प्रविधिमा पनि उपभोक्ताले आफ्नो रोजाइअनुसार मन परेको प्रमाणित कम्पनीबाट खरिद गर्ने र अन्य सरोकारवालाको जिम्मा लघु जलविद्युतमा जस्तै हुने गरी नेपालमा यो अवधारणा निकै सफलता प्राप्त गरेको छ। अब यहाँ बुँदागत रूपमा रहेको छ नवीकरणीय ऊर्जाको प्रयोगको महत्व। नवीकरणीय ऊर्जाको प्रयोगले कार्बन ग्यासमा उत्सर्जनमा कमी ल्याउँछ। अब कसरी कमी ल्याउँछ भने नवीकरणीय ऊर्जा प्रवर्धन गरेर कार्बन उत्सर्जनमा कमी ल्याएको र जलविद्युत परिवर्तनका अनुकूलन कार्यक्रमहरू सञ्चालन गरेका कारण नेपालले सन् 2006मा नै क्योटो प्रोटोकल अन्तर्गत क्लिन डेभलपमेन्ट मेकानिजम CDM को प्रावधान बमोजिम गोबर ग्यास प्रविधिको विकास गरी कार्बन उत्सर्जन कम गरेबापत रकम प्राप्त गर्ने सम्झौता गरेको थियो। नेपाल प्रत्येक वर्ष गोबर ग्यास र लघु जलविद्युत प्रावधान गरेबापत विश्व बैंक लगायत अन्य संस्थाहरूबाट रकम प्राप्त गरेको छ। उक्त रकम नवीकरणीय ऊर्जा प्रवर्धनमा खर्च गरेको छ। अर्को बुँदा रहेको छ गैर नवीकरणीय स्रोतको संरक्षण। विश्वमा हाल आपूर्ति भइरहेको 90% ऊर्जा गैर नवीकरणीय स्रोत अर्थात् खनिज इन्धनभित्र पर्दछ। त्यसैले ऊर्जा खपतको वृद्धिसँगै त्यस्ता जीवांश स्रोतहरूमा पेट्रोलियम पदार्थ, प्राकृतिक ग्यासको मात्रा निरन्तर घटिरहेको छ। करोडौँ वर्षको प्राकृतिक प्रक्रियाबाट बनेका यस्ता स्रोतका उपयोग दर यदि यही गतिमा बढ्दै जाने हो भने आउँदो 30 देखि 40 वर्षसम्ममा यी स्रोतहरू पृथ्वीबाट लोप हुने अनुमान विशेषज्ञहरूको छ। यसरी नेपालको कुल ऊर्जा खपतलाई हेर्ने हो भने परम्परागत ऊर्जा, दाउरा, कृषि उत्पादनबाट रहने अंश र गोबर गुइठा आदि करिब 70% र व्यापारिक ऊर्जा पेट्रोल, डिजेल, मट्टीतेल, ग्यास र जलविद्युत करिब 25% र बाँकी बायोग्यास, सोलर आदिबाट आपूर्ति हुने गरेको देखिन्छ। त्यसैगरी अर्को बुँदा छ वातावरण संरक्षण। पृथ्वीमा ऊर्जाको अथाह स्रोतहरू भए पनि यिनीहरूको सही र दिगो उपयोग हुन नसक्दा यसले विभिन्न पारिस्थितिकीय प्रणालीलाई असन्तुलित बनाउँदै लगेको छ। यसबाट वातावरणीय समस्या उत्पन्न भई मानिसका साथै पुरै जैविक विविधतामाथि नकारात्मक असर पार्दै गरेको वैज्ञानिकहरूको ठहर छ। जस्तो गैर नवीकरणीय इन्धनको अत्याधिक खपतका कारण निस्कने धुवाँबाट भूमण्डलीय तापक्रम बढिरहेको छ। वैज्ञानिकहरूका अनुसार यसबाट व्यापक मात्रामा जैविक विविधतामा ह्रास आइरहेको छ। त्यसैगरी अर्को बुँदा रहेको छ प्राणघातक रोगहरूमा कमी। विभिन्न संक्रामक रोगहरू वृद्धिको प्रमुख कारण पनि तापमानमा वृद्धि र प्रदूषण नै भएको विभिन्न अध्ययनले देखाएका छन्। खास गरी इन्धनको स्रोतका रूपमा दाउराको उपयोग गर्दा वन विनाशको क्रम तीव्र रूपमा बढिरहेको छ। नेपालमा मृत्युको चौथो प्रमुख कारण घरभित्र प्रयोग गरिने दाउरा र गुइठाको धुवाँ हो भन्ने वातावरणविदहरूको निचोड छ। खास गरी खाना पकाउन प्रयोग गरिने दाउरा, गुइठा तथा कृषिजन्य अवशेषलाई बाल्दा carbon dioxide, carbon monoxide, nitrous oxide, sulphur dioxide जस्ता हानिकारक ग्यासहरूको उत्सर्जन हुने गर्दछ। यस्ता विषाक्त ग्यासहरू लामो समयसम्म घरभित्र नै रहने भएकाले यस्तो प्रदूषण घर बाहिरको भन्दा 100% बढी हानिकारक हुने बताइन्छ। त्यसैगरी अर्को बुँदा छ प्राकृतिक स्रोतको संरक्षण। वन विनाशको क्रम बढ्दै जाँदा यसले निम्त्याउन सक्ने भूक्षय, माटोको उर्वरा शक्तिमा ह्रास, पानीको मुहानहरू र जीवजन्तुका वासस्थानमा आउने ह्रास आदि जस्ता वातावरणीय समस्याहरू कहिलेकाहीँ मानव अस्तित्वका लागि समेत जोखिमपूर्ण बन्न पुग्दछन्। प्राकृतिक स्रोत साधनको संरक्षण गर्न नवीकरणीय ऊर्जाको प्रयोगलाई बढाउनु पर्छ। त्यसैगरी अर्को बुँदा रहेको छ विदेश निर्यातित पुँजी बचत। नेपालले महँगो पेट्रोलियम पदार्थको आयात गर्दा तिर्नु परेको विदेशी मुद्रा र त्यसबाट सिर्जित प्रदूषण, वन विनाश, भूक्षय तथा प्राकृतिक प्रकोप भोग्दै आएको छ। हामीले यस अवस्थाबाट मुक्ति पाउनका लागि हरित ऊर्जा वा नवीकरणीय वैकल्पिक ऊर्जालाई प्राथमिकता दिनुपर्ने आवश्यकता देखिएको छ। अर्को बुँदा छ रोजगारीमा वृद्धि। अति दुर्गम तथा अत्यन्त गरिबी रहेको स्थानमा निर्णय प्रक्रियामा लैङ्गिक मूल प्रवाहीकरण र सामाजिक समावेशीकरणमा सहयोग गरी ऊर्जाको उत्पादनमूलक प्रयोगबाट ग्रामीण रोजगारी सिर्जना तथा आर्थिक वृद्धि गर्ने गर्दछ। जलवायु परिवर्तन न्यूनीकरण तथा नियन्त्रणका लागि नवीकरणीय ऊर्जा प्रयोग सबैभन्दा प्रभावकारी विकल्प हो। यहाँ अन्य बुँदाहरू पनि रहेको छ, जस्तै कृषि उत्पादन बढाउन, वन जङ्गल विनाशलाई रोक्न, पर्यटन विकास गर्न, पेट्रोलियम पदार्थप्रतिको परनिर्भरतामा कमी ल्याउन आदि। यहाँ केही डाटाहरू दिएको छ। आर्थिक सर्वेक्षण 2080-81 मा नवीकरणीय ऊर्जा 2080 फागुनसम्म।
कुल जडित क्षमतामा नवीकरणीय ऊर्जाको हिस्सा 5.9% रहेको छ। कुल ऊर्जा खपतमा स्वच्छ ऊर्जा खपतको हिस्सा 11.7% रहेको छ। लघु तथा साना जलविद्युत आयोजनाबाट उत्पादित विद्युत 383.61 किलोवाट रहेको छ भने सौर्य तथा वायु ऊर्जाबाट उत्पादित विद्युत 783 किलोवाट रहेको छ।